दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के हुँदैछ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामी सँगै रहनुहोला। सबै सरकारी निकायमा स्वदेशी उत्पादन र सेवाको प्रयोग गर्न सरकारको निर्देशन। नेताले ताली र गाली दुवै स्वीकार्नु पर्दछ, अध्यक्ष साम्पाङको भनाई। बालेनलाई 6 मन्त्रीले असफल बनाउँदै काम भन्दा स्टन्ट बढी गरेको आरोप, रासपाकै बेइज्जत। राज्यले गर्ने जुनसुकै छानबिनका लागि तयार छौँ, गङ्गा दाहालको टिप्पणी। आइजिपी लाही खगेन्द्र सुनारको चुनौती, आरोप गलत लागे अदालतमा जानु, कटघरामा उभिएर जवाब दिन तयार छु। राप्रपा बागमती संसदीय दलका नेता उद्धव थापा पार्टीबाट निष्कासित। सिमरा घटना बालिका हत्याको विरोधमा विरोध प्रदर्शनमा उग्र रूप लिएको अवस्था, इलाका प्रहरी कार्यालय घेराउ। आयोगका सदस्य नै भ्रष्टाचारमा मुछिएपछि जनविश्वासमा प्रश्न उठ्नु स्वाभाविक हो, रासपा सांसद पोखरेलको भनाई। महाधिवेशन प्रक्रिया रोक्न देउबा र खड्काले शुक्रबार सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गर्दै अन्यलमा मन्त्रालयले बनायो समिति, वैदेशिक रोजगारीमा शून्य लागत कि वैज्ञानिक शुल्क। दुर्गा प्रसाईको घरमा प्रहरीले खनतलासी गरेको अवस्था। नेपाल भारत सीमा व्यवस्थापन कार्यदलको बैठक, सीमा विवादमा के गर्ला त निर्णय। संसदीय समितिमा रवि अख्तियार प्रमुख प्रधानमन्त्री कार्यालयमा थुनिए भन्ने कुरा आउनु गम्भीर रहेको टिप्पणी। अधिवेशनको वातावरण बनाउन रवि आफै मधेस जाँदै। बागमतीमा मन्त्री परिषद विस्तार, 6 मन्त्रीले लिए शपथ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। सबै सरकारी निकायमा स्वदेशी उत्पादन र सेवाको प्रयोग गर्न सरकारको निर्देशन। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सबै सरकारी निकायहरूलाई स्वदेशी उत्पादन र सेवाको प्रयोगका लागि अनुरोध गरेको छ। हालै स्वदेशी उद्यमी तथा व्यवसायीहरूसँगको प्रधानमन्त्री बालेन्द्र शाहले गरेको परामर्शका आधारमा सार्वजनिक खरिद सम्बन्धी विधावान कानुनी व्यवस्थाकै अधीनमा रही ती प्रावधानहरूको पूर्ण कार्यान्वयन सुनिश्चित गर्न यस्तो निर्देशन दिएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले एक मात्र जारी गर्दै सङ्घीय मन्त्रालयहरू, आयोग, सचिवालय, प्रदेश सरकार, स्थानीय तह र विदेश स्थित नेपाली नियोगहरू सहितका सबै सार्वजनिक निकायहरूलाई आफ्ना खरिद प्रक्रियामा नेपाली उत्पादनलाई नै प्राथमिकता दिन अनुरोध गरिएको छ। राष्ट्रिय अर्थतन्त्रमा अन्तर्राष्ट्रिय उत्पादनको योग्यता बढाउन, बढ्दो आयातलाई प्रतिस्थापन गर्न, स्वदेशी उत्पादनको प्रबन्धन गर्न, स्थानीय सिप तथा उद्योगको संरक्षण गर्न र स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सरकारले मौजूदा कानुनी व्यवस्थाको कडाइका साथ पालना गराउन यो पहल गरेको हो। उक्त अनुरोध अनुसार अबदेखि सरकारी कार्यालयका बैठक, समारोह, कोसेली, उपहार र सजावटका सामग्रीहरूमा सम्भव भएसम्म नेपाली हस्तकलाका वस्तुहरू नै प्रयोग गर्नुपर्ने व्यवस्था मिलाउनु पर्नेछ। यसैगरी स्टेसनरी, छपाई सम्बन्धी वस्तु, फर्निचर र समाजका सामान, निर्माण सामग्री, मेसिनरी, औजार तथा उपकरण, कृषि र पशुजन्य उत्पादन एवं खाद्य तथा पेय पदार्थ खरिद गर्दा स्वदेशी उत्पादनलाई नै पहिलो प्राथमिकतामा राख्नुपर्नेछ। सार्वजनिक खरिद ऐनले 2063 र अन्य प्रचलित कानुनी व्यवस्थाकै अधीनमा रही सामानको उपलब्धता, गुणस्तर, मूल्य र सुरक्षाको मापदण्ड सुनिश्चित गरेर स्वदेशी माल सामान खरिद गर्नुपर्ने कुरालाई स्पष्ट पारिएको छ। साथै सार्वजनिक निकायहरूले बोलपत्र सम्बन्धी कागज जागत तयार पार्दा नै स्वदेशी उत्पादनलाई प्राथमिकता दिने विषय अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने व्यवस्था गरिएको छ। यस व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित निकायका प्रमुखले नियमित रूपमा स्वदेशी वस्तु खरिदको अनुगमन गर्नुपर्ने भने मन्त्रालयहरूले त्रैमासिक रूपमा यसको निरीक्षण गरी स्वदेशी वस्तुको प्रयोग सुनिश्चित गर्नुपर्ने प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले स्पष्ट पारेको छ। नेताले ताली र गाली दुवै स्वीकार्नु पर्दछ, अध्यक्ष साम्पाङको भनाई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेता भएपछि ताली र गाली स्वीकार गर्नुपर्ने बताएका छन्। बुधबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष साम्पाङले दैनिक उपभोग्य वस्तुको अभावदेखि प्रशासनिक ढिलासुस्तीसम्मका विषय सरकारको आलोचना गरेका छन्। उनले जिम्मेवारी निकायलाई जवाबदेहिता बनाउन आफूले सामाजिक सञ्जाल मार्फत नैतिक दबाब दिँदै आएको उल्लेख गरेका छन्। उनले आम नागरिकहरूले ग्यास, पेट्रोलियम पदार्थ र खानेपानी जस्ता आधारभूत आवश्यकताका लागि भोग्नु परेको शास्तिप्रति चिन्ता व्यक्त गरेका छन्। कालाबजारी भइरहेको छ भन्ने यसलाई नियन्त्रण गर्ने काम कार्यकारी निकाय सरकारकै हो। साम्पाङले भने विदेशबाट आयात गर्नुपर्ने वस्तुहरूको हकमा स्टक सिस्टम प्रभावकारी बनाउनु पर्दछ। मल खरिदका लागि किसानले जग्गाको लाल पूर्जा देखाउनु पर्ने प्रावधान अनावश्यक र झन्झटिलो भएको बताएका छन्। वास्तविक किसानले अरूको खेत कमाएको हुन सक्ने र जग्गा धनी बाहिर भएको अवस्थामा मल नपाउनु न्यायोचित नभएको समेत तर्क गरेका छन्। त्यसैगरी गृहमन्त्री सुदन गुरुङको व्यवहारले सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले जिम्मेवार व्यक्तिले समेत हुनुपर्ने समेत बताएका छन्। म सबैभन्दा धेरै गाली खप्ने व्यक्ति हौला, तर कहिल्यै रिसाएको छैन। साम्पाङले भने नेताले ताली र गाली दुवै स्वीकार्नु पर्दछ। उनले सबै दलका समर्थकहरूलाई संयमित रहन र गाली गलोचमा नउत्रन आग्रह समेत गरेका छन्। बालेनलाई 6 मन्त्रीले असफल बनाउँदै कामभन्दा स्टन्ट बढी गरेको आरोप, रासपाकै बेइज्जत भएको अवस्था। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका केही मन्त्रीहरूको कार्यशैलीमाथि पछिल्लो समय गम्भीर प्रश्न उठ्न थालेको छ। काम र नतिजा भन्दा प्रचार, स्टन्ट र सामाजिक सञ्जालमा बढी केन्द्रित भएको आरोप समेत सरकारकै प्रभावकारितामाथि बहस चर्किएको छ। आलोचकहरूले सरकारका 6 मन्त्रीको कार्यसम्पादन अपेक्षा अनुसार हुन नसकेको दावी गर्दै उनीहरूको गतिविधिले प्रधानमन्त्री बालेन शाहको नेतृत्वलाई समेत कमजोर बनाइरहेको आरोप लगाएका छन्। उनीहरूका अनुसार जनताले परिवर्तनको अपेक्षा गरे पनि केही मन्त्रीहरूबाट ठोस परिणाम भन्दा बढी प्रचारमुखी गतिविधि देखिएको छ। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्रै पनि असन्तुष्टि बढ्न थालेको चर्चा छ। सरकारको सफलतासँग जोडिएको राजनीतिक छविमा असर पर्ने र पार्टीमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना भएको आलोचकहरूको भनाइ छ। तर सम्बन्धित मन्त्रीहरू वा सरकारको आधिकारिक धारणा तथा तथ्यगत मूल्याङ्कन बिना कसैलाई बेकार वा असफल ठहर गर्नु विवादास्पद हुन सक्छ। त्यसैले 6 मन्त्री को हुन्, उनीहरूको जिम्मेवारी, निर्णय, उपलब्धि र आलोचनाका आधारमा के हुन् भन्ने विषयलाई प्रमाणसहित प्रस्तुत गर्नु आवश्यकता देखिन्छ। यी हुन् कामभन्दा स्टन्ट गरेको आरोप खेपिरहेका 6 मन्त्रीहरू। बालेनको सरकार सफल बनाउने कि असफल, 20 तथ्यहरू जोडिएको तथ्याङ्क हामीले प्रस्तुत गर्नेछौँ। राज्यले गर्ने जुनसुकै छानबिनका लागि तयार छौँ, गङ्गा दाहालको भनाई। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालले राज्यका निकायले गर्ने कानुनी छानबिनका लागि आफू र आफ्नो परिवार सधैँ तयार रहेको बताएकी छन्। उनले आफ्नो परिवार विरुद्ध बेला बेलामा अफवाह फैलाउने गरेको भन्दै त्यसतर्फ सरकारको समेत ध्यान आकर्षण गराएकी छन्। हामीले हजारौं शहीदहरूको रगत साटेर बनाएको संविधान र कानुन बमोजिम जुनसुकै निकायले गर्ने कानुनी छानबिनका लागि म र मेरो परिवार सदैव तयार छौँ, उनले सञ्चालनमा लेखेकी छन्। तर फेरि पनि बेला बेलामा यस्ता अफवाह किन फैलिरहेका छन्, कुन उद्देश्यका लागि यस्तो अफवाह फैलाइएको छ, म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आफूहरू मृत्युको मुखबाट बाँचेर आएको उल्लेख गर्दै के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने विषयमा राम्रोसँग थाहा भएको समेत उल्लेख गरेकी छन्। हामी मृत्युवरण गर्छौँ तर जनतालाई धोका दिन सक्दैनौँ, यही नै हाम्रो स्कुलिङ हो। आफ्नो व्यक्तिगत जीवन समेत नभनी मैले मेरो बुबालाई छोरीको नाताले सहयोग गर्नु नै मेरो अपराध हो त? म यस समाजका अगुवाहरूलाई प्रश्न गर्न चाहन्छु, म हरेक आमा बुबालाई प्रश्न गर्न चाहन्छु, उनले लेखेकी छन्। दाहालले आफूहरूबाट कहिल्यै पनि कुनै आर्थिक गलत गतिविधि नभएको, पदको दुरुपयोग नगरेको, भोलिका दिनमा पनि नहुने दावी समेत गरेकी छन्। म फेरि पनि स्मरण गराउन चाहन्छु कि हामीले हाम्रो सम्पत्ति विवरण सरकार समक्ष केही समय अघि नै बुझाइसकेका छौँ। सरकारले गर्ने जुनसुकै अनुसन्धानका लागि हाम्रो सहयोग रहनेछ। गलत गरेको पुष्टि भए कारबाही भोग्नेछौँ, तर बिना कारण र बिना गल्तीको आरोप स्वीकार्ने छैनौँ। यी सबै खाले आरोप म स्वीकार गर्न सक्दैन। प्रमाण भए आऊ, म जस्तोसुकै पनि सजाय भोग्न तयार छु, प्रचण्डकी पुत्री गङ्गा दाहालले कडा चेतावनी दिएकी छन्। आइजिपीलाई खगेन्द्र सुनारको चुनौती, आरोप गलत लागि अदालत जानु, कठाघारामा उभिएर जवाब दिन तयार छु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेको बताएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले आइजिबी माथि उठेका प्रश्नको छानबिन हुनै पर्ने बताएका छन्। उनले भने, हामीले 15 दिनभित्र प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौं, त्यो आएको छैन, किन आएन? फेरि यही बीच प्रहरीले करोडौंको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेको आरोप लगाएका छन्। अस्ति गरेको प्रश्नमा म अडिग नै छु, म मजबुत नै छु। उनले आफ्नो मानर्दन भए जस्तो लागि अदालत गएर मुद्दा हाल्न चुनौती दिएका छन्। उनले सार्वभौम समितिमा आएर टोपी भुइँमा राखेर जुहारी खेल्न नपाइने बताएका छन्। उनले भने, कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यही उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोस्, कठाघारामा उभिएर जवाब दिन म तयार छु। तर एउटा सार्वभौम समितिमा आएर टोपी भुइँमा राखेर जुहारी खेल्न पाइँदैन, सरकारको मानदन गर्न पाइँदैन। त्यसै गरी सुनारले गैर सरकारी संस्था एनजीओका नाममा सामाजिक सद्भाव भड्काउने, जातीय द्वन्द्व र साम्प्रदायिकता बढाउने काम भइरहेको आरोप लगाएका छन्। उनले भने, एनजीओको नामबाट सामाजिक सद्भाव भड्काउनेको काम भइरहेको छ, जातीय द्वन्द्व भड्काउने काम भइरहेको छ, साम्प्रदायिकता भड्काउने काम भइरहेको छ। राज्यले अनुमोदन गरेर छाप लगाएर देश भड्काउ भन्न पाइँदैन, जनताको नाममा धर्मको नाममा समाज भड्काउन पाइँदैन। तर फेर्न मन लागेकाहरू जाने, तर दलितलाई अगाडि देखाएर राज्यलाई ध्वस्त पार्न पाइँदैन। अङ्ग्रेजीमा पैसा ल्याएर नेपालीमा डुबाउन पाइँदैन, बरु मजाले डकुमेन्ट पेश गरेर नेपाल ध्वस्त बनाउन पाइँदैन। सांसद सुनारले दलित तथा गरिबका नाममा आउने बजेट कतै पनि फ्रिज हुन नहुने बताएका छन्। राज्यले दिएको वा वैदेशिक सहायताबाट आएको बजेट लक्षित ठाउँमा पुग्नु पर्ने समेत बताएका छन्। उनले यस विषयमा पनि ठूलो चलखेल भएको आरोप समेत लगाएका छन्। त्यसैगरी भौतिक पूर्वाधार निर्माण वैदेशिक सहायताबाट आएका लगानीहरूको प्रभावकारितामाथि पनि उनले प्रश्न उठाएका छन्। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा विमानस्थलको उदाहरण दिँदै अन्तर्राष्ट्रिय सहायतामा निर्माण भएका संरचनाहरू प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको बताएका छन्। भौतिक संरचनाको कुरा गर्दा पोखरा एयरपोर्ट के भइरहेको छ? अन्तर्राष्ट्रिय सहायतामा बनिरहेका भैरवा एयरपोर्ट बन्ने, प्लेन उड्ने, बस पार्क बन्ने, बस नगुड्ने हो भने देशको नाममा के भइरहेको छ र यसले देशलाई कहाँ पुर्याउँछ? यसरी ऋणबाट लिएर भारी बोकेर देशलाई कहाँ र कस्तो अवस्थामा पुर्याउन खोजेको, यसमा सबैले गम्भीर भएर सोच्नुपर्ने समेत जवाब दिनुभएको छ र यो जवाबको एन्सर पनि दिनुपर्ने, ठाउँ ठाउँमा भोग्नुपर्ने बताउनु भएको छ। राप्रपा बागमती संसदीय दलका नेता उद्धव थापा पार्टीबाट निष्कासित हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेशसभा संसदीय दलका नेता उद्धव थापालाई पार्टीबाट निष्कासन गरेका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको निर्देशन विपरीत चोलेको भन्दै उनलाई कडा कारबाही गरिएको जानकारी दिएका छन्। थापाले केन्द्र तथा प्रदेशका राजनीतिक समीकरणहरू विरुद्ध एमाले र माओवादी केन्द्रको सरकारलाई समर्थन दिएका थिए। उनले उक्त कदमलाई पार्टीले अस्वीकार गर्दै समर्थन फिर्ता लिन निर्देशन दिएको थियो। तर पार्टीको निर्देशन पालना गर्न अस्वीकार गरेपछि उनलाई कारबाहीको दायरामा ल्याइएको राप्रपाले जानकारी दिएको छ। अध्यक्ष लिङ्गदेनले स्पष्ट पार्दै भने, उद्धव थापालाई साधारण सदस्य र प्रदेश सभाको सदस्यबाट समेत निष्कासन गरिएको छ। साथै संसदीय दलका नेतालाई नै कारबाही गरिसकिएको र अब सरकारमा सहभागी हुने अन्य नेताहरूलाई पनि क्रमशः कारबाहीको दायरामा ल्याउने अध्यक्ष लिङ्गदेनले चेतावनी समेत दिएका छन्। आयोगका सदस्य नै भ्रष्टाचारमा मुछिएपछि जनविश्वासमा प्रश्न उठ्नु स्वाभाविक हो, रासपा सांसदहरूको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका सांसद विराज भक्त पोखरेलले मुलुकमा व्यस्त भ्रष्टाचारको अवस्था भयावह रहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले भ्रष्टाचार नियन्त्रणका लागि केवल भाषण मात्र नभई ठोस प्रमाणको आवश्यकता रहेको जोड दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रभावकारितामाथि प्रश्न उठाउँदै उनले नागरिक समाजले चौतर्फी भ्रष्टाचार देख्नु र आयोगका उजुरीको संख्या 40,000 पुग्नुले मुलुकको बिग्रदो अवस्थालाई पुष्टि गर्ने बताएका छन्। भ्रष्टाचार गर्नेहरूले सबै प्रक्रिया पुर्याएर मात्र काम गर्ने भएकाले बाहिरी रूपमा प्रमाण जुटाउन कठिन हुने उनको भनाइ छ। उजुरीको चाङ भए पनि मुद्दा दर्ताको संख्या न्यून हुनु र दर्ता भएका मुद्दाहरूले समेत असफल हुनुको अनुसन्धान वा अभियोजनमा कमजोरी रहेको तर्क गरेका छन्। यसको आयोग सरकार र न्यायालयप्रतिको जनविश्वासमा ह्रास आउने दावी समेत गरिएको छ। आयोगको दृढताको बारे बोल्दै सांसद पोखरेलले भने, प्रक्रिया मिलाएर गरिएको भ्रष्टाचारलाई सामान्य रूपमा हेर्न हुँदैन। यसैभित्र प्रवेश गरेर अनुसन्धान गर्न आयोगलाई थप सशक्त, स्वतन्त्र र प्रभावकारी बनाउनु पर्ने जरुरी रहेको बताएका छन्। आयोगप्रति जनविश्वास घट्नुको कारण स्पष्ट पार्दै उनले थपे, आयोगकै सदस्यहरू भ्रष्टाचारमा मुछिएको इतिहास छ, तब आम जनतामा जनविश्वासको प्रश्न उठ्नु स्वाभाविक हो। अब छलफलमा मात्र समय बिताउने होइन, दोषीलाई कारवाही गर्ने प्रक्रियामा अगाडि बढ्नु पर्दछ। उच्च पदस्थ कर्मचारी र राजनीतिज्ञहरूको प्रक्रिया मिलाएर भ्रष्टाचार गर्ने गरेका कारण ठुलालाई ऐन नलाग्ने भन्ने जुन जनगुनासो बढेको उनले बताएका छन्। सरकारको पहिलो प्राथमिकता सुशासन भए पनि व्यवहारमा त्यो नदेखिएको गुनासो पोखरेलको भनाइ छ। आयोगले संसदीय समितिका निर्देशक कार्यान्वयन गरेकोमा सन्तोष व्यक्त गर्दै उनले आयोगका अपेक्षा अनुसार सुधारका विषयमा छलफल गर्न समितिको अर्को छुट्टै बैठक बस्नुपर्ने माग समेत राख्नु भएको छ। महाधिवेशन प्रक्रिया रोक्न देउबा र खड्काले शुक्रबार सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गर्ने भएका छन्। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गर्ने भएका छन्। महाराजगञ्ज स्थित डाक्टर शशाङ्क कोइरालाको निवासमा मंगलबारदेखि 3 दिनसम्म बसेको शीर्ष नेताहरूको औपचारिक बैठकले महाधिवेशनको कार्यतालिकालाई चुनौती दिँदै कानुनी उपचार खोज्न सर्वोच्च अदालतमा रिट दायर गर्ने निष्कर्ष निकालेको हो। इतर समूहका नेता एनपी साहुतले शुक्रबार सर्वोच्चमा रिट दायर गरिने जानकारी दिनुभएको छ। त्यसैगरी प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले पनि महाधिवेशन रोक्न माग गर्दै शुक्रबार निवेदन दर्ता हुने जानकारी दिनुभएको छ। पार्टीको आधिकारिकता सम्बन्धी विवादको मुद्दा सर्वोच्चमा पुनः सुनुवाई पुनरावलोकनको अनुमति दिएपछि यसको टुङ्गो नलागेसम्म महाधिवेशन प्रक्रिया अगाडि नबढाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्ने इतर समूहले निर्णय गरेको हो। महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गर्ने निर्णय गरेको इतर समूहको भनाइरहेको छ। देउबा र खड्काले छुट्टा छुट्टै दायर गरेको रिटमा नै सर्वोच्चले पुनरावलोकनको अनुमति दिएको थियो। गत माघ 2 गते निर्वाचन आयोगले गरेको निर्णय र गत वैशाख 4 गते सर्वोच्च अदालतको डिभिजन बेन्चले आयोजना गरेको त्यही निर्णयलाई सदर गर्दै फैसलापूर्ण इजलासले पुनरावलोकन अनुमति दिएको भन्दै यस्तो अवस्थामा पार्टी विवाद पुरानो अवस्थामा पुगेको इतर समूहको भनाइ छ। विशेष महाधिवेशनलाई आधिकारिकता दिने निर्णय पुनरावलोकन भएपछि त्यसबाट चयन भएको समितिले महाधिवेशनको प्रक्रिया सुरु गर्न नसक्ने इतर समूहको ठहर छ। त्यही ठहरसहित अन्तरिम आदेशमा माग गर्दै सर्वोच्चमा रिट लिएर जाने नेता विश्वकर्माले बताउनु भएको छ। काङ्ग्रेसको निर्वाचन समितिले मंगलबार 15औं महाधिवेशनको कार्यतालिका निकाल्दै आगामी भदौ 24 गते वडा अधिवेशन सुरु गर्ने गरी महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको थियो। निर्वाचन समितिको निर्णयपछि सार्वजनिक विज्ञप्तिमा काङ्ग्रेसको 15औं महाधिवेशन आगामी असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा हुने कार्यतालिका रहेको छ। दुर्गा प्रसाईको घरमा प्रहरीले गर्यो खानतलासी। मेडिकल व्यवसायी दुर्गा प्रसाईको घरमा प्रहरीले खानतलासी गरेको छ। बिहिबार उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद भक्तपुरको टोलीले भक्तपुर स्थित निकोसेरो रामा रहेको प्रसाईको घरमा खानतलासी गरेको छ। प्रसाईले लघुवित्त पीडितहरूलाई आन्दोलनका लागि प्रेरित गरेको भन्दै उनको घरमा खानतलासी गरिएको जिल्ला प्रहरी परिषद भक्तपुरका एक अधिकृतले जानकारी दिएका छन्। लघुवित्त पीडितहरू पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयमा धरनामा छन्। खानतलासीको नेतृत्व उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी शरद थापाले गरेका छन्।
संसदीय समितिमा रवि अख्तियार प्रमुख प्रधानमन्त्री कार्यालयमा थुनिए भन्ने कुरा आउनु गम्भीर भएको बताउनु भएको छ। रासपा सभापति रवि लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की र प्रधानमन्त्री कार्यालयमै थुनियो भन्ने कुरा आउनु गम्भीर विषय भएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उनले अख्तियारका अधिकारीहरू कुन मानसिकतामा काम गरिरहेका छन् भन्ने प्रसङ्गमा यो कुरा उठाउनु भएको हो। म यहाँ एउटा गम्भीर विषय उठाउन चाहन्छु। यो व्यक्ति प्रेम राईको कुरा होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको कुरा हो। एउटा बहालवाला प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की आउनु र त्यसमा पैसाको लेनदेन समेत प्रमाणित हुनु अत्यन्त गम्भीर विषय हो। सभापति लामिछानेले त्यसको मानसिक चटर र गन पोइन्टमा बसेर काम गर्नु पर्दा भोलिका दिनमा कसरी निष्पक्ष निर्णय हुन सक्छ भन्ने प्रश्न पनि गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयमा थुनेर राखियो भन्ने कुरा पनि आएको छ। यस्तो ज्यानकै जोखिम हुने वातावरणको अन्त्य हामीले कसरी गर्ने, संसदीय समितिमा रविको प्रश्न रहेको छ। समितिको यो छलफलमा अख्तियार प्रमुख राईले पासपोर्ट प्रकरणमा प्रधानमन्त्री कार्यालयमा छलफल भएको विषयबारे जानकारी गराउनु भएको थियो। पासपोर्ट ठेक्काको मुद्दा अघि बढाउनु अघि उनीहरूलाई प्रधानमन्त्री कार्यालयमा 7 घण्टा राखेर दबाव सिर्जना गरिएको कुरा बाहिर आएको थियो। समितिको छलफलमा सभापति लामिछाने अख्तियार सरकारको छाया नभएको र सरकारलाई माया गरेर कामना गरेको बताउनु भएको छ। म सत्तारूढ दलको सभापतिको हैसियतले स्पष्ट भन्न सक्छु, अख्तियार न सरकारको छाया हो न सरकारले यसलाई माया गरेर राख्नुपर्छ। तपाईहरू इतिहास रच्नुहोस्, हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन, सभापति लामिछानेको भनाइरहेको छ। कानुनले दिएको अधिकार प्रयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै राजनीतिक हस्तक्षेप नहुने उनले प्रतिबद्धता जनाएका छन्। अहिलेको अख्तियार नेतृत्व पूर्ववर्ती सरकारहरूकै पालामा संवैधानिक प्रक्रियाबाटै आउनु भएको हो, त्यसैले निर्बाध रूपमा काम गर्नुहोस्, सभापति लामिछानेको भनाइ छ। नीतिगत निर्णय के हो? सभापति लामिछानेले आयोगलाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा नीतिगत निर्णय भनेको के हो त्यो प्रश्न पार्नुपर्ने बताए। नीतिगत निर्णयको आवश्यकता पर्छ, नत्र मन्त्री परिषदले कसरी काम गर्छ, प्रधानमन्त्रीले कसरी काम गर्ने, निर्णय गर्ने डराउने हो भने सुशासन र विकास समुद्रितको काम कसले गर्ने, यो त नीतिगत निर्णय हो भनेर अपव्याख्या गरियो भने भोलि निर्णय नै हुन सक्दैन र देश अनिर्णयको बन्दी बन्न पुग्दछ। कस्ता विषय नीतिगत निर्णयमा पर्छन् र अख्तियारले तिनलाई हेर्ने कि नहेर्ने भन्ने कुरा कानुनमै तय गरिनुपर्छ, सभापति लामिछानेको भनाइरहेको छ। उनले केही अर्थतन्त्र धर्मराएको र आत्मविश्वास गुमाएको अवस्थामा रहेको उल्लेख गर्दै अब सबै निकायको अधिकार एउटै संस्थामा पुग्दार्थ अख्तियारले त्यो लोड धान्न सक्छ कि सक्दैन भन्ने प्रश्न गरेका छन्। वित्तीय अपराध हेर्न राष्ट्रिय बैंक लगायत अन्य निकाय छन्, तिनलाई काम गर्न दिनुपर्छ। मुलुकमा 10 मध्ये 8-9 जनालाई रोजगारी दिने निजी क्षेत्र नै हो। यस पनि त्यस पनि तर्सिने काम गर्नुहुन्न। लगानी गर्न आतिएको निजी क्षेत्रमाथि अख्तियारले पनि डन्डा चलाउँदा परिणाम के होला? हामीले यो विषयमा गम्भीर रूपमा सोचेर मात्र कानुनमा स्पष्ट गरिनुपर्ने रवि लामिछानेको महत्त्वपूर्ण निर्णय रहेको छ। सिमरा घटना, बालिका हत्याको विरोधमा प्रदर्शन उग्र, इलाका प्रहरी कार्यालय घेराउ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1मा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनालाई लिएर स्थानीयवासीले प्रहरी कार्यालय घेराउ गरेका छन्। बालिकाको खोजी कार्य र सुरक्षा व्यवस्थापनमा गम्भीर लापरवाही गरेको आरोप लगाउँदै आक्रोशित स्थानीयहरूले बिहिबार इलाका प्रहरी कार्यालय सिमरा पुगेर घेराउ गरेका हुन्। प्रदर्शनकारीहरूले कार्यालयका इन्चार्ज प्रहरी नायक उपरीक्षक डीएसपी दिलीप श्रेष्ठलाई तत्काल कारवाही गर्नुपर्ने माग समेत अगाडि सारेका छन्। प्रहरीमाथि गम्भीर लापरवाहीको आरोप। स्थानीयवासी र पीडित परिवारका अनुसार बालिका गरिमा हराएको बारेमा उनका बुबाले समयमै इलाका प्रहरी कार्यालय सिमरामा लिखित जाहेरी दिएका थिए। बालिका साउन 31 गते बिहिबारदेखि हराएकी थिइन्, तर प्रहरीले सुरुवाती चरणमा खोजी कार्यलाई तीव्रता नदिएको र अनुसन्धानमा चासो नदेखाएका कारण बालिकाको ज्यान गएको स्थानीयहरूको निष्कर्ष छ।
समयमै प्रहरी सक्रिय भएको भए बालिकालाई जीवितै उद्धार गर्न सकिने दावी गर्दै प्रदर्शनकारीहरूले डीएसपी छेत्रीको कार्यशैलीप्रति तीव्र आक्रोश पोखेका छन्। मुख्य राजमार्ग र ग्रामीण सडकहरू पूर्ण रूपमा बन्द छ। बालिकाको शव फेला परेपछि बुधबार दिउँसोदेखि अवरुद्ध बन्नेको वीरगञ्ज पथैलिया सडक खण्ड बिहिबार पनि सञ्चालन हुन सकेको छैन। आन्दोलन स्थानीयले बिहिबार बिहानैदेखि उपमहानगरपालिकाका विभिन्न ग्रामीण सडकहरूमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। आन्दोलनका कारण सिमरा मोडवानमा पिपलु उठारहरूमा।